हेलो साथीहरू, नमस्कार सबैजनालाई। आजको भिडियो ट्युटोरियलमा म तपाईहरुलाई कुनै स्ट्रेट लाइनलाई कसरी तपाईहरुले चाहिँ नम्बर्स अफ इक्वल पार्ट्समा डिभाइड गर्न सक्नुहुन्छ त्यो चाहिँ आजको भिडियोमा ट्युटोरियलमा रहेर हामी सिक्नेछौँ। इक्जाम्पलको लागि मैले एउटा यहाँ लिएको छु एबी लाइन, जुन चाहिँ सपोज चाहिँ एल लेन्थको चाहिँ रहेको छ, जुन चाहिँ कति लेन्थको रहेको छ, एल लेन्थको चाहिँ हाम्रो के रहेको छ भनेदेखि यो एबी लाइन चाहिँ रहेको छ। अब यो एबी लाइनलाई सपोज हामीले चाहिँ 5 पार्ट्समा है त, सपोज एलाई हामी चाहिँ 5 पार्ट्समा चाहिँ के गर्छौँ भनेदेखि डिभाइड गर्छौँ है त, इक्वल पार्ट्समा। भनेपछि अब यो कसरी गर्ने त, त्यसको लागि हामी के गर्छौँ, सुरुमा हामी के गर्छौँ भनेदेखि जुन हाम्रो यो ए पोइन्ट रहेको छ त्यो ए पोइन्टबाट हामी के गर्छौँ भनेदेखि एउटा इन्क्लाइनेसन लाइन चाहिँ यसरी हामी तान्छौँ। अब यो तपाईँहरूको मनमा एउटा प्रश्न आउन सक्छ, यो कति एङ्गलमा लिने त, यो होरिजेन्टलसँग कति इन्क्लाइनेसनमा त यो लाइन हामी लिने त। सो म तपाईँहरूलाई के भन्छु भनेदेखि यो जतिसुकै इन्क्लाइनेसनमा लिनु त्यसले केही फरक पर्दैन, तपाईँलाई जति इच्छा लाग्छ त्यति चाहिँ होरिजेन्टलसँग एङ्गल बन्ने तरिकाले के गर्नुहोस्, एउटा इन्क्लाइनेसन लाइन यसरी तपाईँहरूले के गर्नुहोस्, तान्नुहोस् है त, यसरी चाहिँ तान्नुहोस्। अब यो लाइन तानिसकेपछि त्यसपछि के गर्ने हो भनेदेखि हामीले यसलाई 5 इक्वल पार्ट्समा हामी के गर्छौँ, डिभाइड चाहिँ गरिराखेको छौँ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि कम्पास चाहिँ यसरी लिन्छौँ र कम्पास लिइसकेपछि हामीले के गर्छौँ भनेदेखि जतिसुकै लेन्थको अर्थात् आर्कको हामी के गर्छौँ, सपोज यति लिने कि यति लिने कि यति लिने, तपाईँलाई कति मन लाग्छ लिन हो, सपोज यति हामीले लिन मन लाग्यो भनेदेखि यति आर्क बराबर अर्थात् यति लेन्थ बराबर हामी के गर्छौँ भनेदेखि अब यो ए पोइन्टबाट इक्वल पार्ट्स बराबर अर्थात् इक्वल यो लेन्थ बराबर हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ काट्दै काट्दै जान्छौँ। यो लाइनमा यसरी हामी के गर्छौँ, काट्दै काट्दै यसरी जान्छौँ। सो कतिसम्म काट्ने, कति पार्टमा काट्ने, जति पार्टमा हामीले यसलाई डिभाइड गर्न खोजिरहेका छौँ त्यति पार्टमा हामीले यसलाई चाहिँ के गर्छौँ, यसरी चाहिँ काट्दै काट्दै जान्छौँ। हेर्नुहोस् कति भयो, 1 2 3 4, एकपल्ट अझै हामी काटौँ भनेपछि हाम्रो के हुन्छ भनेदेखि 5 पल्ट हामीले यहाँबाट काट्दाखेरि हाम्रो के भयो भनेदेखि अब 5 इक्वल पार्ट्समा हाम्रो यसरी हामीले डिभाइड गर्न सक्नुहोस् त। यो भनेको हाम्रो 1 भयो, यो भनेको हाम्रो 2, यो भनेको हाम्रो 3, यो भनेको हाम्रो 4 र यो भनेको हाम्रो 5 है त। 5 इक्वल पार्ट्समा हामी बनाइरहेका छौँ। सो हामी के गर्यौँ भनेदेखि 5 पार्ट्समा यसरी हामीले के गर्यौँ भनेदेखि डिभाइड चाहिँ यसलाई गरेका छौँ। अब त्यसपछि हामीले के गर्छौँ भनेदेखि जुन हाम्रो यो लास्ट पोइन्ट रहेको छ, लास्ट पोइन्ट भनेको यो जुन हाम्रो 5 पोइन्ट रहेको छ त्यो 5 पोइन्ट र बी पोइन्टलाई, बी पोइन्ट भनेको हाम्रो कुन हो, यो हो, यो पोइन्ट र यो पोइन्टलाई हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ जोड दिन्छौँ। एलाई हामीले यसरी चाहिँ जोड दिएछौँ। त्यसपछि अब ए लाइनको प्यारालाइलमा है त, जुन लाइन हामी यो दुईटा जोडेछौँ त्यही लाइनको प्यारालाइलमा यसरी के गर्ने, अर्को लाइनहरू यसरी फर्दर चाहिँ हामीले चाहिँ तान्दै तान्दै जाने यसरी है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामीले सबै पोइन्टलाई यसरी जोडिसकेपछि अब हेर्नुहोस् त, एलाई सपोज मैले 1 ड्यास भने, एलाई 2 ड्यास, एलाई 3 ड्यास, एलाई 4 ड्यास र यसलाई 5 ड्यास हामीले भन्यो भनेदेखि अब एलाई हामीले के गरौँ भनेदेखि यसरी काटेर माथि ल्याएपछि यो 1, यो 2, यो 3, यो 4 र यो 5। अब हेर्नुहोस् त, यसलाई सजिलै तरिकाले हामी 5 पार्ट्समा डिभाइड गर्न सक्ने काहीँ एदेखि 1 एउटा पार्ट, 1देखि 2 अर्को पार्ट, 2देखि 3 अर्को पार्ट, 3देखि 4 अर्को पार्ट, 4देखि 5 या 4देखि हामी बी पनि भन्न सक्छौँ भनेपछि अर्को पार्ट। सो यो सबै पार्ट जुन रहेको छ ए वान हैन, 1 2 2 3 3 4 र 4 5 सबै के रहेछ भनेदेखि बराबर रहेको छ। सो यसरी हामीले के गर्न सक्छौँ भनेदेखि कुनै पनि लाइनलाई, स्ट्रेट लाइनलाई हामी के गर्छौँ, आफूले चाहेको इक्वल पार्ट्समा हामी के गर्न सक्छौँ, यसरी चाहिँ डिभाइड गर्न सक्छौँ। सो आशा साथीहरू तपाईँले सायद बुझिसक्नुभयो होला। अब नेक्स्ट भिडियोमा छिटै नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।